ओम शान्ति। प्यारे बाबाको महावाक्य आज मिति 2081 साल माघ 20 गते आइतबार, तदनुसार 2/2/2025 को अव्यक्त बापदादाको मधुर महावाक्य रहेको छ। रिभाइज तारिक छ 31/12/2003 को। महावाक्यको शीर्षक छ यस वर्ष निमित्त र निर्माण बनेर जम्माको खाता बढाऊ र अखण्ड महादानी बन। यस वर्ष निमित्त र निर्माण बनेर जम्माको खाता बढाऊ र अखण्ड महादानी बन। आज अनेक भुजाधारी बापदादाले आफ्नो चारैतिरका भुजाहरूलाई हेरिरहनु भएको छ। कोही भुजाहरू साकारमा सम्मुख छन् र कोही भुजाहरू सूक्ष्म रूपमा देखिरहेका छन्। बापदादा आफ्ना अनेक भुजाहरूलाई देखेर हर्षित भइरहनु भएको छ। कार्य त बाबाको हो, बाबा आफै गराउनुहुन्छ। फेरि पनि बाबा बच्चाहरूलाई उमङ्ग बढाउँदै हुनुहुन्छ। अनेकौं भुजाहरूलाई देखेर बाबा खुसी हुनुहुन्छ। सबै भुजाहरू नम्बरवार धेरै अलराउन्डर, एभर रेडी, आज्ञाकारी भुजाहरू हुन्। बापदादाले केवल इसारा गर्दा राइट ह्यान्डले भन्छन्, हाँ बाबा, हाजिर बाबा, हस् बाबा। यस्ता मुरब्बी बच्चाहरूलाई देखेर कति खुसी लाग्छ। बाबाको कार्यमा हामी सहयोगी बनेका भुजाहरू, त्यसमा पनि बाबा भन्नुहुन्छ जो राइट ह्यान्ड छन्, दाहिने हात छन्, उनीहरूले भन्छन् हुन्छ बाबा, हाजिर बाबा, हस् बाबा। यस्ता बच्चाहरूलाई देखेर बाबालाई कति खुसी लाग्छ। बापदादालाई रुहानी फकुर छ। बापदादा सिवाय अरू कुनै पनि धर्म आत्मा, महान आत्मालाई यस्ता र यति सहयोगी भुजाहरू मिल्दैनन्। हेर, सारा कल्पमा चक्कर लगाऊ, यस्ता भुजाहरू कसैलाई मिलेका छन्? बाबा भन्दै हुनुहुन्छ, सारा कल्पमा कुनै पनि धर्म आत्माहरूलाई यस्ता सहयोगी भुजाहरू मिल्दैनन्। हेर, सारा कल्पमा हेर भन्नुहुन्छ बाबा। त्यसैले बापदादा हरेक भुजाको विशेषतालाई हेरिरहनु भएको छ। सारा विश्वबाट चुनिएका विशेष भुजाहरू हौ, परमात्मा सहयोगी भुजाहरू हौ। हेर, आज यस हलमा पनि कति पुगेका छन्। आज हलमा 18,000 भन्दा पनि अधिक भाइ बहिनीहरू बसेका छन्। त्यो डायमन्ड हलमा बाबा भन्दै हुनुहुन्छ कति धेरै बच्चाहरू छन्। सबैले आफूलाई परमात्मा भुजा हौँ यस्तो अनुभव गर्छौ, फखुर छ नि। बापदादालाई खुसी छ। चारैतिरबाट नयाँ वर्ष मनाउनका लागि सबै पुगेका छौ, तर नयाँ वर्षले के याद दिलाउँछ? नयाँ वर्ष मनाउन बाबासँग बच्चाहरू भेला हुनुभएको छ। बाबा भन्नुहुन्छ, तर नयाँ वर्षले के याद दिलाउँछ? नयाँ युग नयाँ जन्म, नयाँ युग सतयुग, नयाँ जन्म। जति नै अति पुरानो अन्तिम जन्म हो, त्यति नै नयाँ पहिलो जन्म कति सुन्दर छ। यो श्याम र त्यो सुन्दर यति स्पष्ट छ। जस्तै आजको दिन पुरानो वर्ष पनि स्पष्ट छ र नयाँ वर्ष पनि सामुन्ने स्पष्ट छ। त्यसै गरी नै पुरानो जन्म पनि र नयाँ जन्म पनि स्पष्ट छ। यसरी आफ्नो नयाँ युग नयाँ जन्म स्पष्ट सामुन्ने आउँछ। आज अन्तिम जन्ममा छौ, भोलि पहिलो जन्ममा हुनेछौ। आज 84औं अन्तिम जन्ममा छौँ, भोलि अर्थात् जब सतयुग हुनेछ यो धरतीमा तब पहिलो जन्ममा हुनेछौँ। क्लियर छ, सामुन्ने आउँछ। यो जो आदि बच्चाहरू हुन् उनीहरूले ब्रह्मा बाबाको अनुभव गरे।
जो आदि बच्चाहरू स्थापनाको समयमा आउनुभएको बाबाका बच्चाहरू, उहाँहरूले बाबाको अनुभव गर्नुभयो। ब्रह्मा बाबालाई आफ्नो नयाँ जन्म, नयाँ जन्मको राजाई, शरीररूपी वस्त्र सधैँ मानव सामुन्ने किलामा झुन्ड्याएको देखिन्थ्यो। जो पनि बच्चाहरू भेट्न जान्थे उनीहरूले अनुभव गर्थे। ब्रह्मा बाबाको अनुभव थियो, आज बुढो छु, भोलि बच्चा बन्नेछु। बाबा यति नशामा रहनुहुन्थ्यो, म आज यो शरीर वृद्ध छ, भोलि म बच्चा बन्नेछु। याद छ नि? पुरानाहरूलाई याद छ, छ पनि आज र भोलिको खेल। यति स्पष्ट भविष्य अनुभव होस्। आज स्वराज्य अधिकारी छौँ, भोलि विश्वराज्य अधिकारी। छ नशा? हेर, आज बच्चाहरू ताज लगाएर बसेका छन्। रिट्रिटमा आएका डबल विदेशी साना बच्चाहरू ताज लगाएर बसेका छन्। के नशा छ? ताज लगाउनाले के नशा छ? यी फरिस्ताको नशामा छन्, हात हल्लाइरहेका छन्, हामी नशामा छौँ। त्यसो भए यस वर्ष के गर्नेछौ? नयाँ वर्षमा नवीनता के गर्नेछौ? बाबा सोध्दै हुनुहुन्छ, नयाँ वर्षमा नौलो के गर्ने हो? कुनै प्लान बनाएका छौ? नवीनता के गर्नेछौ? प्रोग्राम त गरिरहन्छौ, लाखको पनि गर्यौ, 2 लाखको पनि गर्यौ, नवीनता के गर्नेछौ? आजकलका मानिसहरू एकातिर स्वप्राप्तिका लागि इच्छुक पनि छन्, तर हिम्मतहीन छन्। आजकलका मनुष्य आत्माहरू एकातिर स्वप्राप्तिका लागि, स्वयंलाई चिन्नका लागि, बुझ्नका लागि, स्वयंको प्राप्ति खोज्नका लागि इच्छुक पनि छन्, तर हिम्मत चाहिँ छैन, हिम्मतहीन छन्। हिम्मत छैन, सुन्न चाहन्छन् पनि, तर बन्ने हिम्मत छैन। ज्ञान राम्रो लाग्छ, योग राम्रो लाग्छ, सुन्न चाहन्छन् पनि, तर बन्ने चाहिँ हिम्मत छैन। यस्ता आत्माहरूलाई परिवर्तन गर्नका लागि पहिले त आत्माहरूलाई हिम्मतको पंख लगाऊ। हिम्मतको पंखको आधार हो अनुभव। अनुभव गराऊ। अनुभव यस्तो चिज हो, अलिकति अन्जुली पाएपछि अनुभव गर्यो भने अनुभवको पंख भन वा अनुभवको पाइला भन, त्यसबाट हिम्मतमा अगाडि बढ्न सक्नेछन्। यसका लागि विशेष यस वर्ष निरन्तर अखण्ड महादानी बन्नुपर्छ। अखण्ड मनसाद्वारा शक्ति स्वरूप बनाऊ, मनसाद्वारा शक्ति स्वरूप बनाऊ। महादानी बनेर मनसाद्वारा, भाइब्रेसनद्वारा निरन्तर शक्तिहरूको अनुभव गराऊ। ती हिम्मतहीन आत्माहरूलाई उमङ्ग उत्साहको अनुभवको पंख दिएर, अनुभवको पाइला दिएर बाबा भन्नुहुन्छ अगाडि बढाऊ, मनसाद्वारा शक्ति स्वरूप बनाऊ, महादानी बनेर मनसाद्वारा भाइब्रेसनद्वारा निरन्तर शक्तिको अनुभव गराऊ। वाचाद्वारा ज्ञान दान देऊ, कर्मणाद्वारा गुणहरूको दान देऊ। सारा दिन चाहे मनसा, चाहे वाचा, चाहे कर्म, तिनैद्वारा अखण्ड महादानी बन। समय अनुसार अहिले दानी होइन, कहिलेकाहीँ दान गर्यौ, कहिलेकाहीँ दान गर्यौ होइन, अखण्ड दानी, किनकि आत्माहरूलाई आवश्यकता छ। कहिलेकाहीँ दियो, कहिलेकाहीँ होइन सम्झायो। बाबाले भन्नुभयो अखण्ड दानी बनेर दिइराख, चाहे मनसाद्वारा, चाहे वाचाद्वारा, चाहे कर्मद्वारा। महादानी बन्नका लागि पहिला आफ्नो जम्माको खाता चेक गर। चारै सब्जेक्टमा जम्माको खाता कति पर्सेन्टमा छ?
यदि स्वयंमा जम्माको खाता छैन भने महादानी कसरी बन्ने? र जम्माको खातालाई चेक गर्ने निशानी के हो? मनसा, वाचा, कर्मणाद्वारा सेवा त गर्यौ, तर जम्माको निशानी हो सेवा गर्दा पहिला स्वयंको सन्तुष्टता। मनसाबाट सेवा गर्यो, वाचाबाट, कर्मणाबाट जम्मा भयो कि भएन त्यसको निशानी सेवा गर्दा पहिलो आफूमा स्वयंमा सन्तुष्टता। साथसाथै जसको सेवा गर्छौ ती आत्माहरूमा खुसीको सन्तुष्टता आयो। यदि दुवैतिर सन्तुष्टता छैन भने बुझ सेवाको खातामा तिम्रो सेवाको फल जम्मा भएको छैन। बापदादाले कहिलेकाहीँ बच्चाहरूको जम्माको खाता हेर्नुहुन्छ, कहाँ कहाँ मेहनत धेरै छ तर जम्माको फल कम छ। कारण दुवैतिरको सन्तुष्टताको कमी। यदि सन्तुष्टताको अनुभव गरेनौ, चाहे स्वयंले चाहे अरूले भने जम्माको खाता कम हुन्छ। बापदादाले जम्माको खाता धेरै सहज बनाउने गोल्डन चाबी बच्चाहरूलाई दिनुभएको छ। थाहा छ त्यो चाबी के हो? पाएका त छौ नि। सहज जम्माको खाता भरपुर गर्ने गोल्डन चाबी हो। कुनै पनि मनसा, वाचा, कर्म कुनैमा पनि सेवा गर्ने समयमा एक त आफूभित्र निमित्त भावको स्मृति। बाबाले भन्दै हुनुहुन्छ कुनै पनि सेवा गर्दा सेवा गर्ने समयमा एक त आफूभित्र निमित्त भावको स्मृति, निमित्त भाव, निर्माण भाव, शुभ भाव, आत्मिक स्नेहको भाव, यदि यस भावको स्थितिमा स्थित भएर सेवा गर्छौ भने सहजै तिम्रो यस भावबाट आत्माहरूको भावना पूर्ण हुन्छ। हामीले सेवा गर्ने भाव निमित्त भावले बाबाले गराउनु भएको छ, म निमित्त हुँ, निर्माण भावले, शुभ भावले, आत्मिक स्नेहको भावले यदि यस भावको स्थितिमा स्थित भएर सेवा गर्छौ भने सहजै तिम्रो यस भावबाट आत्माहरूको भावना पूर्ण हुन्छ। आजका मानिसहरू हरेकको भाव के छ त्यो नोट गर्छन्। के निमित्त भावबाट गरिरहेका छन् वा अभिमानको भावबाट? जहाँ निमित्त भाव छ त्यहाँ निर्माण भाव अटोमेटिकल्ली आउँछ। अब चेक गर के जम्मा भयो, कति जम्मा भयो, किनकि यस समय सङ्गम युग नै जम्मा गर्ने युग हो। फेरि त सारा कल्प जम्माको प्रारब्ध हो। त्यसो भए यस वर्ष के विशेष अटेन्सन दिनु छ? आफ्नो आफ्नो जम्माको खाता चेक गर, चेकर पनि बन, मेकर पनि बन। किनकि समयको समीपताको नजारा देखिरहेका छौ र सबैले बाप दादासँग प्रतिज्ञा गरेका छौ हामी समान बन्नेछौँ। प्रतिज्ञा गरेका छौ नि? जसले प्रतिज्ञा गरेका छौ उसले हात उठाऊ। गर्यौ पक्का कि पर्सेन्टेजमा? पक्का गर्यौ नि? त्यसो भए ब्रह्मा बाबा समान खाता जम्मा चाहिन्छ नि। ब्रह्मा बाबा समान बन्नु छ भने ब्रह्मा बाबाको विशेष चरित्र के देख्यौ? आदिदेखि लिएर अन्त्यसम्म हरेक कुरामा म भने वा बाबा भने, ब्रह्मा बाबाले हरेक कुरामा आदिदेखि लिएर अन्त्यसम्म बाबाले म भन्नुभयो, मैले गरेँ भन्नुभयो वा बाबा भन्नुभयो। म गरिरहेको छु होइन, बाबा गराइरहनु भएको छ। कोसँग भेट्न आएका छौ? बाबासँग भेट्न आएका छौ। मैपनको अभाव, अविद्या यो देख्यौ नि? देख्यौ? हरेक मुरलीमा बाबा बाबा कति पटक याद दिलाउनुहुन्छ। समान बन्नु यसको अर्थ नै हो पहिला मैपनको अभाव होस्। बाबा समान, ब्रह्मा बाबा समान बन्नु अर्थात् यसको अर्थ नै हो पहिला हामीभित्रको मैपन नरहोस्, मैपनको अभाव रहोस्। पहिला सुनाइएको छ ब्राह्मणहरूको मैपन पनि धेरै रोयल छ। याद छ नि, सुनाएको थिए नि। सबै चाहन्छन् बापदादाको प्रत्यक्षता होस् भनेर। बापदादाको प्रत्यक्षता गरौँ, प्लान धेरै बनाउँछौ, राम्रो प्लान बनाउँछौ, बापदादा खुसी हुनुहुन्छ। तर यो रोयल रूपको मैपनले प्लानमा, सफलतामा केही पर्सेन्टेज कम गरिदिन्छ। नेचुरल सङ्कल्पमा, बोलमा, कर्ममा, हरेक सङ्कल्पमा बाबा बाबा स्मृतिमा होस्। नेचुरल रूपमा सङ्कल्पमा नै, बोलमा, कर्ममा, हरेक सङ्कल्पमा बाबा बाबा स्मृतिमा होस्, मैपन होइन। बापदादा करावनहारले गराइरहनु भएको छ। जगदम्बाको यही विशेष धारणा थियो। जगदम्बाको स्लोगन याद छ? पुरानाहरूलाई याद होला। छ याद? बोल, हुकुमी हुकुम चलाइरहनु भएको छ। मम्माको पनि यही स्लोगन थियो, हुकुमी बाबा हुकुम श्रीमत दिइरहनु भएको छ, चलाइरहनु भएको छ। यो थियो विशेष धारणा जगदम्बाको। त्यसो भए नम्बर लिनु छ, समान बन्नु छ भने मैपन खतम होस्। मुखबाट अटोमेटिक बाबा बाबा शब्द निस्कियोस्। कर्ममा तिम्रो सुरतमा बाबाको मूरत देखियोस्, तब प्रत्यक्षता हुनेछ। कर्ममा अर्थात् तिम्रो सुरतमा, तिम्रो अनुहारमा बाबाको मूरत, बाबाको चेहरा देखियोस्, तब प्रत्यक्षता हुनेछ। बापदादा यो रोयल रूपको मैमैको गीत धेरै सुन्नुहुन्छ। मैले जे गरेँ त्यही ठिक छ, मैले जे सोचेँ त्यो ठिक छ, त्यही हुनुपर्छ। यो मैपनले धोका दिन्छ। ठिक छ, सोच, भन, तर निमित्त र निर्माण भावले। बापदादाले पहिला पनि एउटा रुहानी ड्रिल सिकाउनु भएको छ। कुन ड्रिल? भर्खरै मालिक, भर्खरै बालक। विचार दिँदा मालिकपन, मेजोरिटीबाट फाइनल भएपछि बालकपन। आफूले सल्लाह दिनुपर्दा मालिकपन, अरूले निर्णय गरिसकेपछि फाइनल भएपछि त्यसलाई स्वीकार गर्नमा बालकपन। यो मालिक र बालक, यो रुहानी ड्रिल धेरै धेरै आवश्यक छ। केवल बापदादाका तीन शब्द शिक्षाका याद राख, सबैलाई याद छन्। मनमा निराकारी, वाचामा निरहंकारी, कर्ममा निर्विकारी। मनमा निराकारी, म निराकार आत्मा। वाचामा अहंकार प्रकट नहोस्, निरहंकारी। कर्ममा निर्विकारी। जब पनि सङ्कल्प गर्छौ निराकारी स्थितिमा स्थित भएर सङ्कल्प गर। अरू सबै बिर्से पनि यी तीन शब्द नबिर्स। निराकारी, निरहंकारी, निर्विकारी, यो तीनटा शब्द बाबाले भन्नुभयो। अरू सबै बिर्सिए पनि यो शब्द नबिर्स। यो साकार रूपको तीन शब्दको शिक्षाको सौगात हो। ब्रह्मा बाबासँग साकार रूपमा पनि प्यार थियो। अहिले पनि डबल फरेनरहरू धेरै अनुभव सुनाउँछन्। ब्रह्मा बाबासँग धेरै प्यार छ, देखेका छैनन् तर पनि प्यार छ। हाँ, डबल फरेनरहरूको ब्रह्मा बाबासँग धेरै प्यार छ नि, छ नि। जससँग प्यार हुन्छ नि उसको सौगात धेरै सम्हालेर राख्छन्। जससँग प्यार हुन्छ उसले दिएको सानो कुरा पनि सौगात पनि धेरै सम्हालेर राख्छन्। त्यसैले ब्रह्मा बाबाले जाने समयमा बच्चाहरूलाई दिनुभएको सौगात थियो निराकारी, निरहङ्कारी, निर्विकारीको। बाबा भन्नुहुन्छ त्यो सम्हालेर राख्छन्, चाहे सानो सौगात नै किन नहोस्। तर जससँग अति प्यार हुन्छ उसको सौगातलाई लुकाएर राख्छन्, सम्हालेर राख्छन्। त्यसैले ब्रह्मा बाबासँग प्यार छ भने यी तीन शब्दको शिक्षासँग प्यार, यसमा सम्पन्न बन्न वा समान बन्न धेरै सहज हुनेछ। याद गर ब्रह्मा बाबाले के भन्नुभयो, नववर्षमा बाचाको सेवा ठिक छ गर, धुमधामले गर, तर अनुभव गराउने सेवा गर्दै सधैँ सेवा सधैँ अटेन्सनमा राख। धुमधामले गर सेवा, तर अनुभव गराउने सेवा सधैँ अटेन्सनमा राख। सबैले अनुभव गरून्। यस बहिनीद्वारा वा भाइद्वारा हामीलाई शक्तिको अनुभव भयो, शान्तिको अनुभव भयो, किनकि अनुभव कहिल्यै बिर्सिँदैन। सुनेको कुरा बिर्सिन्छ, राम्रो लाग्छ तर बिर्सिन्छ। सुनेको कुरा राम्रो लाग्छ तर बिर्सिन्छ। अनुभव यस्तो चिज हो जसले तानेर उसलाई तिम्रो नजिक ल्याउँछ। सम्पर्कवाला सम्बन्धमा आइरहनेछ, किनकि सम्बन्ध बिना वर्षाको अधिकारी बन्न सक्दैनौ। अनुभवले सम्बन्धमा ल्याउँछ। अच्छा, बुझ्यौ के गर्नेछौ? चेक गर, चेकर पनि बन, मेकर पनि बन। चेक पनि गर, सुधार पनि बनाउनेवाला पनि बन, अनुभव गराउने मेकर बन, जम्माको खाता चेक गर्ने चेकर बन। अच्छा, अब सबैले के गर्नेछौ? बापदादालाई नयाँ वर्षको कुनै गिफ्ट दिन्छौ कि दिँदैनौ? बापदादा नववर्ष मनाउन आएका बच्चाहरूलाई सोध्दै हुनुहुन्छ, नववर्षको कुनै गिफ्ट दिन्छौ वा दिँदैनौ बाबालाई? नयाँ वर्षमा के गर्छौ? एक अर्कालाई गिफ्ट दिन्छौ, एउटा कार्ड दिन्छौ, एउटा गिफ्ट दिन्छौ। एउटा ह्याप्पी न्यु इयरको कार्ड दिन्छौ, अर्को फेरि गिफ्ट दिन्छौ। बापदादालाई कार्ड चाहिँदैन, रेकर्ड चाहिन्छ। बापदादालाई कार्ड चाहिँदैन, रेकर्ड बच्चाहरूको राम्रो चाहिन्छ। सबै बच्चाहरूको रेकर्ड नम्बर 1 होस्, यो रेकर्ड चाहिन्छ। निर्विघ्न होस्, रेकर्ड कस्तो होस्? हरेकको निर्विघ्न होस्। अहिले यो कुनै कुनै विघ्नका कुराहरू सुन्छु नि, बापदादालाई एउटा हाँसोको खेल याद आउँछ। थाहा छ कुन हाँसोको खेल हो? त्यो खेल हो वृद्धहरूले गुडियाको खेल गरिरहेका छन्। बच्चाहरू पुराना भइसके तर खेल यस्तो गरिरहेका छन् जसरी बुढाबुढीले गुडियाको खेल खेले जस्तै। छन् वृद्ध तर खेल गर्छन् गुडियाको, त्यसैले हाँसोको खेल हो नि। अहिले जो साना साना कुराहरू सुन्छौ देख्छौ नि, यस्तै लाग्छ वानप्रस्थ अवस्था भएका तर कुराहरू कति साना छन्। सानो सानो कुरामा अल्झिरहेका बच्चाहरू गुडियाको खेल गरे जस्तै। यो रेकर्ड बापदादालाई राम्रो लाग्दैन। यसको सट्टा कार्डको सट्टा रेकर्ड देऊ, निर्विघ्न साना कुराहरू समाप्त। ठुलोलाई सानो बनाउन सिक र सानोलाई खतम गर्न सिक। कति समेटिएको शब्द छ। बाबा भन्दै हुनुहुन्छ, ठुलोलाई सानो बनाउन सिक र सानोलाई खतम गर्न सिक। बापदादा एक एक बच्चाको अनुहार बापदादाको मुख हेर्ने ऐना बनाउन चाहनुहुन्छ। बापदादा एक एक बच्चाको अनुहार बापदादाको अनुहार हेर्ने ऐना बनाउन चाहनुहुन्छ। हाम्रो अनुहारबाट अरू आत्माहरूले बाबालाई देखुन्, ऐना बनोस् हाम्रो अनुहार, यस्तो देख्न चाहनुहुन्छ बापदादा। तिम्रो ऐनामा बापदादा देखियोस्, यस्तो विचित्र ऐना बापदादालाई गिफ्टमा देऊ। दुनियाँमा त यस्तो कुनै ऐना छँदै छैन जसमा परमात्मा देखियोस्।
तिमीले यस नयाँ वर्षको यस्तो गिफ्ट देऊ जुन विचित्र ऐना बनोस्, जसले पनि हेरोस् उसले पनि सुनोस्, उसलाई बापदादा नै देखियोस्, सुनाइदेओस्, बाबाको आवाज सुनाइदेओस्। त्यसो भए सौगात दिनेछौ? दिनेछौ? जसले दिने दृढ सङ्कल्प गर्छौ उसले हात उठाऊ। दृढ सङ्कल्प गर्नेले हात उठाऊ। डबल फरेनरहरूले पनि उठाइरहेका छन्, सिन्धी ग्रुपले पनि उठाइरहेको छ, सोचेर उठाइरहेका छौ। राम्रो छ, बापदादालाई सिन्धी ग्रुपमा उम्मिद छ। बताऊ कुन उम्मिद छ? यही उम्मिद छ सिन्धी ग्रुपबाट एउटा यस्तो माइक निस्कियोस् जसले च्यालेन्ज गरोस् के थियो र के बन्यो, जसले सिन्धीहरूलाई जगाओस्। बिचरा बिचरा छन्, चिन्दै चिन्दैनन्, देशका अवतारलाई नै जान्दैनन्। त्यसैले सिन्धी ग्रुपमा यस्तो माइक निस्कियोस् जसले च्यालेन्ज गरेर भनोस्, म सुनाउँछु यथार्थ कुरा के हो, बाबा कसरी आउनुभयो, बाबाको स्थापनाको समयको स्थान। त्यसैले कोही यस्तो माइक निस्कियोस् जसले भनोस् च्यालेन्ज गरेर, म सुनाउँछु यथार्थ कुरा के हो। ठिक छ, उम्मिद पुरा गर्नेछौ। अच्छा, चारैतिरका सदा अखण्ड महादानी बच्चाहरूलाई, चारैतिरका बाबाका राइट ह्यान्ड्स आज्ञाकारी भुजाहरूलाई, चारैतिरका सदा सर्व आत्माहरूलाई हिम्मतको पङ्ख लगाउने हिम्मतवान आत्माहरूलाई, चारैतिरका सदा बाबा समान हरेक कर्ममा फलो गर्ने ब्रह्मा बाबा र जगदम्बाको शिक्षाहरूलाई सदा प्र्याक्टिकल जीवनमा ल्याउने सर्व बच्चाहरूलाई धेरै धेरै याद प्यार, आशीर्वाद एवं नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। डबल विदेशीहरूका प्रति र भारतका बच्चाहरूका प्रति डबल गुड नाइट र गुड मर्निङ दुवै दिइरहनु भएको छ। जसरी अहिले खुसी भइरहेका छौ, त्यस्तै जब कुनै कुरा आयो, यस्तो आउँछ, आजको दिनलाई याद गरेर खुसीमा झुम्नु, खुसीको झुलामा सधैँ झुलिरहनु, कहिल्यै दुःखको लहर नआओस्। दुःख दिने त दुनियाँमा अनेक आत्माहरू छन्, तिमीले सुख दिने, सुख लिने सुखदाताका बच्चाहरू सुख स्वरूप हौ। कहिले सुखको झुलामा झुल, कहिले प्यारको झुलामा झुल, कहिले शान्तिको झुलामा झुल, झुल्दै नै रहनु, तल माटोमा पाइला नराख्नु, झुल्दै नै रहनु, खास रहनु र सबैलाई खुसी राख्नु र मानिसहरूलाई खुसी बाँड्नु। अच्छा, ओम शान्ति। बाबाको मधुर वरदान छ। फरिस्तापनको स्थितिद्वारा बाबाको स्नेहको रिटर्न दिने समाधान स्वरूप भव। फरिस्तापनको स्थितिद्वारा बाबाको स्नेहको रिटर्न दिने समाधान स्वरूप भव। फरिस्तापनको स्थितिमा स्थित हुनु यही बाबाको स्नेहको रिटर्न हो। यस्तो रिटर्न दिने समाधान स्वरूप बन्छन्। समाधान स्वरूप बन्नाले स्वयंको वा अन्य आत्माहरूको समस्याहरू स्वतः समाप्त हुन्छन्। अब यस्तो सेवा गर्ने समय हो, लिनेको साथ दिने समय हो। त्यसैले अब बाबा समान उपकारी बनेर पुकार सुनेर आफ्नो फरिस्ता रूपद्वारा ती आत्माहरूसम्म पुग र समस्याहरूबाट थकित भएका आत्माहरूको थकाइ मेटाऊ। स्लोगन: व्यर्थबाट बेपरवाह बन, मर्यादामा होइन। व्यर्थबाट बेपरवाह बन, व्यर्थलाई बेवास्ता गर तर मर्यादालाई बेवास्ता नगर। अच्छा, ओम शान्ति।